राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि महत्त्वपूर्ण सामग्रीहरूको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा पारिस्थितिक पद्धति र वातावरणबाट सुरुवात गर्दैछु। पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र। पारिस्थितिक पद्धतिको परिचय। एउटा निश्चित क्षेत्रमा रहने जैविक तत्त्व र अजैविक तत्त्वहरू बीचको अन्तर्सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ। जैविक तत्त्व भन्नाले बोट बिरुवा, जीवजन्तु र सूक्ष्मदर्शी जीवहरू पर्दछन् र अजैविक तत्त्वहरू भन्नाले हावा, पानी, माटो, प्रकाश, ताप आदि पर्दछन्। पारिस्थितिक पद्धतिमा अजैविक र जैविक तत्त्वहरूबीच शक्ति र पदार्थ आदान प्रदान हुनुका साथै जैविक तत्त्वहरूबीच पनि यस्तै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। हरेक प्रकारका वनस्पति र जीवजन्तु खानाका लागि नै कुनै न कुनै रूपमा अन्य तत्त्वहरूमा निर्भर रहनुपर्ने हुन्छ। यसबाट पनि पारिस्थितिक पद्धतिको महत्त्व प्रष्ट रूपमा थाहा पाउन सकिन्छ। इकोसिस्टम शब्दको प्रयोग सर्वप्रथम एजी टेन्स्लीले सन् 1935मा गरेका हुन्। पारिस्थितिक प्रणाली कुनै एक सानो पोखरी, चौर, तलाउदेखि लिएर धेरै ठुलो क्षेत्रफलमा पनि फैलिएको हुन सक्छ। पारिस्थितिक प्रणालीको कुनै एक भागमा समस्या वा परिवर्तन आएमा सम्पूर्ण पारिस्थितिक प्रणालीलाई असर पुर्याउँछ। एएच टेन्स्लीका अनुसार वातावरणका सम्पूर्ण सजीव वा निर्जीव, सजीव र निर्जीव तत्त्वहरूको एकीकरणबाट बन्ने प्रणालीलाई पारिस्थितिक प्रणाली भनिन्छ। पारिस्थितिक प्रणालीले जैविक र अजैविक वातावरण समेट्छ, जसमा जीवनको लागि एक तत्त्वले अर्को तत्त्वलाई प्रभाव पार्ने गर्दछ। The system resulting from the integration of all the living and non-living factors of the environment is called ecosystem. The system includes both the living organisms, biotic, and non-living organism, abiotic, each influencing the other of maintenance of life. पारिस्थितिक प्रणालीको वर्गीकरण, क्लासिफिकेसन अफ इकोसिस्टम। पारिस्थितिक प्रणाली सबै जैविक र अजैविक वस्तुहरू पर्दछन्। बोट बिरुवा, जीवजन्तु, किराहरू, सूक्ष्म जीवहरू, चट्टान, माटो, पानी, प्रकाश आदि पारिस्थितिक पद्धतिका मुख्य तत्त्वहरू हुन्। यी सबै तत्त्वहरूलाई समग्रमा दुई भागमा वर्गीकरण गर्न सकिन्छ, स्थलीय पारिस्थितिक प्रणाली र जलीय पारिस्थितिक प्रणाली। स्थलीय पारिस्थितिक प्रणाली जमिनमा आधारित हुन्छ र जलीय पारिस्थितिक प्रणाली पानीमा आधारित हुन्छ। पारिस्थितिक प्रणालीलाई वृहत रूपमा विभाजन पनि गर्न सकिन्छ। पारिस्थितिक प्रणालीको प्रकृति, बनौट, कार्यस्वरूप, ऊर्जाको प्रवाहका आधारमा वर्गीकरण गरिने गरिएको छ। सामान्य आधारमा प्राकृतिक पारिस्थितिक प्रणाली र कृत्रिम पारिस्थितिक प्रणालीमा विभाजन गर्न सकिन्छ। प्रजातीय आधारमा एक प्रजातीय पारिस्थितिक प्रणाली र बहुप्रजातीय पारिस्थितिक प्रणालीमा विभाजन गरिन्छ। वासस्थानका आधारमा स्थलीय र जलीय गरी दुई भागमा विभाजन गरिन्छ। 1. स्थलीय पारिस्थितिक प्रणाली। क. वन पारिस्थितिक प्रणाली, फरेस्ट इकोसिस्टम। वन, बुट्यान, झाडी लगायतका पैदावारसँग सम्बन्धित पारिस्थितिक प्रणाली वन पारिस्थितिक प्रणाली। वन पारिस्थितिक प्रणालीलाई विभिन्न हावापानी अनुसार विभाजन गर्न सकिन्छ। उष्ण हावापानीमा पाइने क्षेत्रमा समशीतोष्ण हावापानीको भन्दा बढी बोटबिरुवा र जीवजन्तु पाइन्छन्। यसभित्र विभिन्न बोट बिरुवा, वन्यजन्तुहरू, सूक्ष्म जीवहरू लगायत वन क्षेत्र वरपर रहेका अन्य अजैविक वस्तुहरू पर्दछन्। ख. घाँसे मैदान पारिस्थितिक प्रणाली, ग्रासल्यान्ड इकोसिस्टम। हरियो घाँसे मैदान त्यसमा आश्रित जीवजन्तुहरू लगायत वरपरको जैविक र अजैविक वस्तुहरूद्वारा निर्मित पारिस्थितिक प्रणालीलाई घाँसे मैदान पारिस्थितिक प्रणाली भनिन्छ। विशेष गरी घाँसे मैदानहरू उष्ण र समशीतोष्ण हावापानीमा पाइन्छन्, तर हिमाली क्षेत्रमा पनि सानो क्षेत्रमा घाँसे मैदानहरू पाइने गर्दछन्। प्रेजिज, साभाना, डाउस स्टेप्स आदि ठुला घाँसे मैदान पारिस्थितिक प्रणालीका उदाहरण हुन्। नेपालको सबैभन्दा ठुलो घाँसे मैदान शुक्लाफाँट राष्ट्रिय निकुञ्जभित्रको घाँसे मैदान हो।
ग. मरुभूमि पारिस्थितिक प्रणाली, डिजर्ट इकोसिस्टम। मरुभूमिको ढुङ्गा, बालुवा, माटो, त्यस क्षेत्रमा पाइने काँडादार वनस्पति, त्यहाँको सुक्खापन, तातो हावा आदिको संयोजनबाट मरुभूमि पारिस्थितिक प्रणाली बन्दछ। विशेष गरी मरुभूमि पारिस्थितिक प्रणालीमा ज्यादै कम पानी पर्दछ। सामान्यतया 25 सेन्टिमिलिमिटरदेखि भन्दा कम नै पानी पर्ने हुन्छ। वनस्पति र जनावरको मात्रा पनि कम हुने गर्दछ। सहारा मरुभूमि, कालाहारी मरुभूमि, गोबी मरुभूमि, थार मरुभूमि आदि मरुभूमि पारिस्थितिक प्रणालीका उदाहरण हुन्। घ. पर्वतीय पारिस्थितिक प्रणाली, टुन्ड्रा इकोसिस्टम। हिमाली क्षेत्र र उच्च पहाडी क्षेत्रमा जहाँको भूभाग हिउँले ढाकेको हुन्छ, त्यस क्षेत्रमा पाइने जीवजन्तु, वनस्पति र अजैविक तत्त्वहरू पर्वतीय पारिस्थितिक प्रणाली अन्तर्गत पर्दछन्। यस क्षेत्रमा विभिन्न पहाडहरू, नदीनाला, ताल, तलैया, पातलो बस्ती लगायत पाइन्छ। 2. जलीय पारिस्थितिक प्रणाली। क. स्वच्छ जलीय पारिस्थितिक प्रणाली, फ्रेस वाटर इकोसिस्टम। नदी, नाला, ताल, पोखरी, खोला र सिम क्षेत्र लगायत जमेका वा बगेका पानीको स्रोतमा पाइने पारिस्थितिक प्रणालीलाई स्वच्छ जलीय पारिस्थितिक प्रणाली भनिन्छ। जलीय पारिस्थितिक प्रणालीलाई दुई भागमा वर्गीकरण गरिन्छ: जमेको पानीका स्रोतहरूमा पाइने पारिस्थितिक प्रणाली र गतिशील पानीका स्रोतहरूमा पाइने पारिस्थितिक प्रणाली। नुनको मात्रा कम भएको पानीमा सञ्चालित पारिस्थितिक प्रणालीलाई शुद्ध ताजा पानीको पारिस्थितिक वा स्वच्छ जलीय पारिस्थितिक प्रणाली भनिन्छ। ख. सामुद्रिक पारिस्थितिक प्रणाली, मेरिन इकोसिस्टम। ठूलो परिमाणमा नुन, खनिजहरू, रसायनहरू, जीवहरू, वनस्पतिहरू पाइने जलीय पारिस्थितिक प्रणाली नै सामुद्रिक पारिस्थितिक प्रणाली हो। महासागरहरू, सागरहरू तथा समुद्रहरू यस प्रकारका पारिस्थितिक प्रणालीका उदाहरण हुन्। विश्वको सबैभन्दा ठूलो पारिस्थितिक प्रणाली नै यही हो। नुनिलो पानीमा सञ्चालन हुने पारिस्थितिक प्रणाली जस्तै प्रशान्त महासागरमा, क्यारिबियन महासागरमा हुने पारिस्थितिक प्रणाली पाइने जैविक तत्त्वहरूलाई तीन भागमा वर्गीकरण गर्ने गरिन्छ: उत्पादक, उपभोक्ता र विच्छेदक। 1. उत्पादक। आफ्नो खाना आफै बनाउने हरिया वनस्पतिहरू उत्पादक हुन्। सूर्यको उपस्थितिमा उत्पादकले आफ्नो लागि खाना आफै बनाउने गर्दछन्। यिनीहरूलाई स्वपोषित तत्त्व, अटोट्रोफिक कम्पोनेन्ट्स भनिन्छ। 2. उपभोक्ता। आफ्नो खाना आफै नबनाउने र खानामा अरूमाथि निर्भर रहने जीवजन्तुलाई उपभोक्ता भनिन्छ। यिनीहरूलाई परपोषित तत्त्व भनिन्छ। उपभोक्तालाई प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता गरी तीन भागमा वर्गीकरण गरिन्छ। उत्पादकमा मात्र निर्भर रहने शाकाहारी जीवलाई प्राथमिक उपभोक्ता भनिन्छ। जस्तै गाई, बाख्रा, मृग, हरिण, बिरुवा खाने फट्याङ्ग्रा आदि उत्पादक र उपभोक्ता दुवै खाने सर्वाहारी जीवहरू द्वितीय उपभोक्ता हुन्। बिरालो, मानिस, कुकुर, फट्याङ्ग्रा खाने भ्यागुता आदि उपभोक्ता मात्र खाने जीवहरूलाई तृतीय उपभोक्ता भनिन्छ। जस्तै बाघ, सिंह, स्याल, भ्यागुता खाने सर्प आदि। 3. विच्छेदक। उत्पादक र उपभोक्तालाई मृत्यु पश्चात यिनीहरूलाई कुहाएर पौष्टिक तत्त्वहरूलाई वातावरणमा फिर्ता पठाई पारिस्थितिक पद्धतिलाई सन्तुलित गराउन सहयोग गर्ने सूक्ष्म जीव र ब्याक्टेरिया र फन्जालाई विच्छेदक भनिन्छ। ख. अजैविक तत्त्व। अजैविक तत्त्व, एबायोटिक कम्पोनेन्ट्स। हाइड्रोस्फियर अन्तर्गत पर्ने समुद्र, ताल तलैया, नदी नाला आदि, अटोस्फियर अन्तर्गत पर्ने हावा तथा ग्यासजन्य तत्त्व, सोलार इनर्जी अन्तर्गत पर्ने सौर्य ऊर्जा, माटो, ढुङ्गा, खनिज आदि पारिस्थितिक पद्धतिमा पाइने निर्जीव वस्तुहरूलाई अजैविक तत्त्व भनिन्छ। पृथ्वीमा पाइने सम्पूर्ण भौतिक वस्तु अजैविक वस्तु अन्तर्गत पर्दछन्, जुन हरेक वनस्पति र प्राणीहरूको जीवन प्रक्रियाका लागि अपरिहार्य छन्। नेपालमा पारिस्थितिक प्रणालीको अवस्था।